कटप्पा दिखाना चाह रहे हो क्या?
ये हमारे चाची का आशिक है।
हेलो नमस्ते साथीहरू, के छ हाल खबर, सन्चै हुनुहुन्छ? आजको भ्लग चाहिँ धेरै समयपछि आयो कन्टेन्टमा होइन, किनभने त्यस्तै थियो। र आजको भ्लग सुरु हुँदैछ यहाँदेखि चाहिँ। म चाहिँ घरदेखि आएको, पछाडि देखिराख्नु भएको छ नि साथीहरू, त्यहाँदेखि चाहिँ म आएको लगभग पौडी जुन ठाउँमा चाहिँ गाडी उम्मिएको छ त्यो ठाउँदेखि चाहिँ लगभग 20, 22 या 24 किलोमिटर, यस्तै 24 किलोमिटरदेखि चाहिँ म आएको छु। र अहिलेको भ्लग चाहिँ हामीले सुरु गर्दैछौँ, पौडीदेखि इट्टा लिन जाँदैछु। म यस्तो हो नि साथीहरू, अब मैले चाहिँ दाईको गाडी लगेर जाँदैछु, किनभने कन्टेन्ट पनि थिएन होइन, कन्टेन्ट त चाहियो हामीलाई, कन्टेन्टको लागि भए पनि अब भिडियोमा चाहिँ अब भिडियो त ल्याउनु पऱ्यो नि त साथीहरू। त्यो कारणले चाहिँ कन्टेन्ट नभएको कारणले चाहिँ अब दाईको गाडी नै भए पनि अब लगेर जाउँ, अब खाली बस्नुभन्दा त केही न केही आइहाल्छ नि त। मलाई फेरि त्यत्तिकै उम्मिनुभन्दा त्यत्तिकै बस्नुभन्दा झ्याउ लाग्छ, अनि त्योभन्दा भिडियोमा कन्टेन्ट पनि भइहाल्छ र थोरै बहुत अलि बस्नुभन्दा पैसा पनि भइहाल्छ। किनभने यहाँ चाहिँ मेरो बसाइ अलि लामो भएको कारणले चाहिँ खाली किन बस्नु त होइन साथीहरू, जे जस्तो भयो भने थोरै भए पनि जे जस्तो भए पनि अनि दाईलाई भनेर अनि दाईको गाडी चाहिँ मैले लिएर जाँदैछु। र म चाहिँ आएको यो बाइकमा हो। यहाँ चाहिँ बाघको चाहिँ धेरै डर हुन्छ कि, डर पनि लागिरहेको थियो। आइयो, एउटा सुविधा चाहिँ पुरा जङ्गल जङ्गल जस्तो भए पनि लाइट चाहिँ पुरै उसमा लाइट छ होइन, पुरै जङ्गलमा पनि लाइट छैन, किनभने यो नगरपालिकाभित्र आउँछ यो। समय हेरौँ न साथीहरू, ओहो 5:30 भएछ साथीहरू, 5:30 भइसक्यो। अब चाहिँ जाउँ गाडीमा र अगाडिको भ्लग के कस्तो हुन्छ आशा छ तपाईँलाई मन पराइदिनुहुन्छ होइन। ए ओहो ल है त साथीहरू, अब जाउँ सिधै गाडीमा। गाडी त खुल्यो, अब यो चाहिँ गाडीभित्र। ओहो साथीहरू, यो चाहिँ BS6 को एस्टिमेटेड मिटर, यो चाहिँ BS6 गाडी है त। अब यसमा चाहिँ चाबी लगाउँ। साउन्ड एकदम स्मुथ छ होइन। भिजिट वर्कसप भनिरहेछ। यो चाहिँ प्रेसरको हो, अनि यो चाहिँ फ्युलको भइहाल्यो, यो चाहिँ किलोमिटर सेन्सर, यो आरपिएम, यो चाहिँ टेम्परेचर। चेक इन्जिन देखाइरहेछ नि त भिजिट। अनि यसमा चाहिँ यो सिस्टम चाहिँ साथीहरू, यदि कुनै ठाउँमा चाहिँ उम्मिहाल्यौँ भने, गाडी बिग्रियो भने चाहिँ त्यो प्रेस गर्नुपर्छ, धेरै देरसम्म दबाएको दबाई गर्ने, अनि फेरि यो चाहिँ बन्द भइहाल्छ। बन्द हुनुभन्दा पनि कम्पनीको मान्छेले चाहिँ इन्फर्मेसन दिइहाल्छन् कि यो ठाउँमा चाहिँ गाडी उम्मेको छ, यो ठाउँमा जा भनेर। अनि कम्पनीले डेक दिएको, यो डेक दिएको, यो चाहिँ ब्लोर, एसी होइन ब्लोर मात्रै हो। ऊ चाहिँ आग लाग्यो भयो भने चाहिँ त्यो फायर ब्रिगेड भन्छन् कि के भन्छ। यो चाहिँ सिट चाहिँ मजाले सुत्ने भएको छ। अब चाहिँ यो चाहिँ युरिया भन्छन् नि साथीहरू, युरिया हाल्ने, यो चाहिँ फुल छ। बाँकी चाहिँ हेरौँ है त। अब चाहिँ गाडीमा तेल भरौँ, तबसम्म तेल भरन्जेसम्म चाहिँ ठेकदार पनि आइहाल्ला। अनि भित्र गाडी बन्द गर्ने हो भने त है साउन्ड नै छैन कि गाडीमा। आयो तेल तुल भरेर साथीहरू, स्टार चाहिँ बडा मजा आउँछ कि, यस्तै गाडी नेपालमा आइदिन्थ्यो। फेरि त ठेकदारलाई पर्खिरहेको, अब ठेकदार कतिखेर आउने हो साथीहरू।
ओहो, तेल तुल भएर सब रेडी भइसक्यो साथीहरू। अहिले चाहिँ म चाहिँ जसको माल ल्याउनु पर्ने हो त्यो ठेकदारलाई चाहिँ पर्खिरहेको छु। अब आउँछ आउँछु भनिरहेको छ, अब उसलाई त लगेर जानु पर्यो। फोन पनि उठाइरहेको छैन होइन, अब आयो भने सोधौँला। चलो देख लेंगे जहाँ पे बढ़िया होगा वो।
अब पैसे तो पूरा लगेगा।
हाँ
अब माल सही नहीं, मालिक खुश नहीं होगा तो बेकार हो जाएगा।
नहीं, माल तो सही आना चाहिए, जब खुद जा रहे के एकदम तसल्ली से लाना पड़ेगा ना माल तो।
पहले 2 बजे तक मिस्त्री था, आप कितने बजे तक है?
हाँ 4 से लगेगा, पता नहीं कितना बजे तक, ऐसे ही होता है।
अच्छा, हम लोग उससे पहले बज गए।
यहाँ पे करते हैं ना।
हाँ, तो उसमें लीक होने से दिक्कत है ना,
हाँ वो खड़ी लोग आए। हामी चाहिँ नास्ता नुस्ता गरेर चाहिँ निस्किहाल्यौँ साथीहरू। अब चाहिँ यहाँदेखि चाहिँ 10 या 12 किलोमिटरमा चाहिँ सतपुली आउँछ। सतपुली पछि चाहिँ
ऐसा आगे पीछे भी होता है तो उनका साथ तो साला ये जब बनाया उन्होंने बहुत गलत।
बिल्कुल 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 बैठने के लिए नहीं होता ये, सोने के लिए तो ठीक है, मगर
सोने के लिए भी बहुत बड़ा लंबा जगह है, इतना थोड़ी करना था।
है
सोने के लिए भी बहुत है, इतना चौड़ा आदमी थोड़ी होता है।
दो आदमी सो जाते हैं इसमें।
हाँ,
हाँ कभी दो आदमी सोना हो तो दो आदमी सो जाते। जुत्ता पहन रखा है या चप्पल पहन रखा है आपने? सैंडल चप्पल वो निकाल के पीछे बैठ जाओ ना, पैर ऊपर करके, तब बढ़िया होता है बैठने के लिए।
चप्पल नहीं पाता हूँ बाकी ऐसा जब गाड़ी ब्रेक मारते ना पर आगे जाने का डर है।
है? अरे नहीं, ऐसा करके टक करके मजे से तान मार के बैठ जाओ, जैसे सोफे में बैठते।
हाँ ना 11
के भन्न लागेको रहेछ?
पत्थर
ए ल ल, तिहारमा नेपाल जाँदाखेरि
खाली चलाए हम लोग पहले में तो मैं 20 रुपये सीधा खबर दी है काम चलो।
जेमा गयो भने मलाई खबर गर्नु है।
हेलो
अरू के छ?
हेलो
को को छ? लोकेशले पनि त्यहीँ चलाइरहेछन् नि
हेलो
सतपुली?
हेलो, हाँ के बोलूँ मैं?
के गरिरहेछन्?
बजाए रे
ए यहीँदेखि हिँडिरहेछन्।
बोलो क्या रे?
BS6 गाडी छ नि तिनीसँग। कुन हो, सिग्ना केबिनवाला हो कि?
हाँ
ए फेज टू पो हो के अरे सिग्नावाला त होइन? चल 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 चल, ठिक छ ठिक छ। के भन्छ, आएपछि फोन गर्नु, खबर गर्नु, भेटौँला त। के भन्छन् लोकेशको नम्बर हुन त म आउँदाखेरि भेट्छु कि भेट्दैन है त।
हेलो
को हो लोकेश? अच्छा, पार्टिसनबाट सार्ने।
वहाँ तो भले पैसा ये इलाज को दुआ दे मैं
हामी चाहिँ सतपुलीदेखि अगाडि गइसक्यौँ साथीहरू।
कायदा कायदा आने राखे जानी नि
अब यहाँदेखि चाहिँ लगभग 50 या 52 किलोमिटर अरू छ। त्यहाँ गएपछि चाहिँ कोटद्वार आउँछ, अनि त्यहाँ आइसकेपछि फेरि हामीले लोड गरेर सिधै निस्किन्छौँ है त। यो चाहिँ इन्डियामा नयाँ बोलेरो म्याक्स चलिरहेको छ पिकअपमा है त।
और मतलब वहाँ जब इलाज करवा के तब वहाँ का भी इलाज पैसा चलता तब कानूनी कार्रवाई होता ना। उतना बोला 2000 टका दे के फिर बोला ई कर ले। हाँ तो क्या है बेटा? आए? अरे रोड साइड है ना, रोड बगली छै, थोड़ा दूर छै, मतलब नजदीक का नजदीक छै। आए छ गोटा छै, छ गोटा। आए तो वही सब थोड़े ना बहुत
ढाड्दै उकालो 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 चढेर अब चाहिँ हामी चाहिँ ओह्रालोतिर झर्न लाग्यौँ साथीहरू। यहाँदेखि चाहिँ पहाडी पहाडीतिर उकालो उकालो घुम्दै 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 माथितिर लेकतिर गइयो। अब यहाँदेखि चाहिँ सिधै ओह्रालोतिर झर्दैछौँ अब। र उसको पछि चाहिँ ओह्रालो झरेर चाहिँ तेर्छै जान्छौँ। तेर्छै गइसकेपछि चाहिँ हाम्रो चाहिँ गन्तव्य आइसक्यो। गन्तव्य आएपछि चाहिँ बाटो चाहिँ साँघुरो भए पनि बाटो चाहिँ एकदम पिच छ, जो कारण चाहिँ खर्च चाहिँ हुँदैन है त। हाम्रो नेपालमा पनि यस्तै बाटो भइदियो भने त बचत त राम्रै हुन्थ्यो जस्तो छ। अब यसमा हामी लगभग लगभग 100, अब यो सेम हाम्रो जुन फुलबौडी छ नि हाम्रो गाडी नेपालमा, त्यही गाडी हो सेम। अनि यसमा चाहिँ हामी लगभग लगभग 100 कुइन्टल, 110, 120 कुइन्टलसम्म भरेर पनि हामी मजाले हिँडिरहेको हुन्छौँ। आज पनि लगभग त्यति नै छ ल्याउनु पर्ने। हेरौँ कति हुन्छ, जाउँ पहिला। चाहिँ अहिले चाहिँ हामी चाहिँ धेरै हिँडेर चाहिँ ओह्रालो झर्दैछौँ। अब चाहिँ यहाँनिर गाडी लगाएर यसो फ्रेस फ्रेस हौँ न त भनेर फ्रेस भएर फेरि अब गाडी सुरुवात गर्दैछौँ है त। यो चाहिँ युरियाको डब्बा साथीहरू, यहाँ चाहिँ युरिया पर्छ, यो चाहिँ डिजल, दुवै चिजलाई चाहिँ हाल्नुपर्छ। अब चाहिँ निस्किन लाग्यौँ हामी पनि। यो चाहिँ बडा बेकार लाग्छ यार मलाई चाहिँ उड्छिने।
बहुत सारा दिक्कत है।
बिल्कुल बिल्कुल। ओहो साथीहरू, हामी चाहिँ ओह्रालो पुरै ओह्रालो चाहिँ झरेर अब चाहिँ दुगड्डा भन्ने ठाउँमा पुगिहाल्यौँ। यहाँदेखि चाहिँ तेर्छै तेर्छो छ, उसको पछि चाहिँ हामी सिधै कोटद्वार पुग्छौँ र त्यहाँ गएर चाहिँ गाडी लोड गर्छौँ। लोड गरेर हेरौँ अब के कस्तो हुन्छ। ल है त।
नहीं यार,
आज चाहिँ एक त अफ सिजन भएर भिडभाड पनि पुरा छैन,
डाल लेगा। हेलो हेलो,
इन्ट्रीको टेन्सन हुँदैन।
मतलब
ओहो कमल ब्रोको फोन आइहाल्यो।
हाँ
बवाल भयो। बाटो चाहिँ यहाँनिर चाहिँ गडबड भएको रहेछ है बाटो। ओ my God. ओहो खोलामा चाहिँ पानी मुनितिर बाल देखिरहेको छ। ओ तेरिका बापरे।
जम बचा के जम
ए
ईट खड़िया ईट खड़िया
हाम्रो
ईटा खड़िया।
साथीहरू, हामी चाहिँ गाडी लोडको बारेमा सोधपोछ गर्दै हुनुहुन्छ। अब ठेकेदारले लोडको लागि खबर गर्ला अनि इट्टा लोड गरेर उसको पछि सरिया सिमेन्ट के के छ गाडीमा लोड गरेर देखाउँला। फेरि लोड गरेर फेरि यहाँबाट चाहिँ निस्किनुपर्छ। फेरि हामी पौडी चाहिँ कतिखेर पुग्छौँ हेर्दै जाउँ। गर्मी बहुत छ यार यहाँ। 80मा माने 150मा मानिहाल्यो, 150को भारू 15को 240 रुपियाँमा राम्रो यो भइहाल्यो। अब यसलाई पनि राखिदिनु पर्ला। अब इट्टा लोडिङको लागि चाहिँ गाडी लगाइरहेको छौँ। इट्टा चाहिँ लोड हुन लाग्यो।
फोटो कहाँ था हमारे?
नहीं नहीं, वीडियो बना रहा हूँ, वीडियो यूट्यूब पे डालेंगे ना, यूट्यूब पे।
डालेगा।
हाँ देख लेना, ठीक है भाई। कटप्पा दिखाना चाह रहे हो क्या?
ये हमारे चाची का आशिक है।
है ये कटप्पा, मेरे को लग रहा है भाई कटप्पा दिखाना चाह रहे।
ये मिलो अब हर रोज हमारी चाची से पूछते हैं।
चलो, जो है ये उस्ताद लोग जो है कॉमेडी कर रहे हैं अपने आप में।
हाँ, ये हमारे चाची वाले हैं यार।
ठीक है ठीक, बिल्कुल बिल्कुल। अब हमारी गाड़ी 15 मिनट पे गाड़ी बाहर होते हुए, और उसके बाद यहाँ से जाएंगे हम रानी फार्म।
फोन आ रहा है भाई, किसका आ रहा?
गोदाममा बालुवा, ओहो एन्टिना डाउन गरिदिउँ यार, बहुत गर्मी है भैया, बाप रे यति गर्मी छ नि साथीहरू। ल बालुवाको लागि चाहिँ रखडहरू बन्द छन्। मेन भनेको गाडीहरू नदेखिनुको कारण भनेको बाटोहरूमा सिजन बन्द छ होइन, अफ सिजन छ अहिलेको टाइममा। सिजन खुल्यो भने त फेरि गाडी गाडी हुन्छ। अहिले सिजन बन्द भएको कारणले गाडीहरू पनि थोरै देखिरहेको छ। ल है त साथीहरू, के कस्तो लागिरहेको छ भिडियोमा चाहिँ। यहाँ चाहिँ अब इट्टा के हो कस्तो हो, अब गाडीमा चाहिँ टिन लगभग 100, 110, 110, 105 या 110 क्विन्टल गाडीमा लोड भइरहेछ। गाडी त उयो हो कि BS6 भनेको हाँस्दै जाने होला। अब नेपालमा भइदिएको भए 70 क्विन्टल माथि हालिदिन्थ्यो, यहाँ भने 110 क्विन्टल 112 क्विन्टल लोड भइरहेछ। बाटो पनि त्यस्तै छ नि त साथीहरू, बाटोमा झोक छैन केही छैन। नेपालमा यस्तै हाल्ने हो भने त पल्टिहाल्छ गाडी। ठिकै छ। भाडा भन्ने हो भने चाहिँ खासै छैन। अब 102 किलोमिटर छ होइन, 102 नै 104 किलोमिटर छ लगभग। त्यही हाम्रो घरती गाउँकै भनौँ, घरती गाउँ जस्तै नै बाटोको सफर हो। तर बाटो चाहिँ 3 घन्टामा आउने 3 घन्टामा जाने भइहाल्छ। र यहाँ चाहिँ भाडा भनेको 10,000 रुपियाँ, नेपाली 16,000 रुपियाँ लगभग हाम्रो 100 क्विन्टल भरेपछि है त, 10 टिप भरेपछि त्यही नेपाली 16,000 जति यसको भाडा छ। 16,500 अरू हो, 16,000मा 16,800 जति चाहिँ हाम्रो भाडा छ होइन। अब बचतको कुरा गर्ने हो भने 4,000 रुपियाँ भाडा बच्न आउँछ, सबै टोटल खर्च खुर्च काटेर। आफ्नै गाडी हुने हो भने आफै चलाउने हो भने त्यही 5,000 रुपियाँ बचत भनौँ, 8,000 रुपियाँ बचत, 8,000 रुपियाँ तेल भनेपछि एक टिपमा 8,000, 30 टिप हान्ने हो भने 8 तिया 24,000 भनेपछि 2,40,000 रुपियाँ 30 टिप हान्न सक्ने हो भने चाहिँ, भएन भने 20 पनि हान्ने हो भने 8 दुनी 16, 1,60,000 भने 1 लाख रुपियाँ भारू चाहिँ बस्ने रहेछ। तर 20 टिप हुनु पर्यो होइन। कति महँगाइ छ भने यसलाई चाहिँ जुन डुप्लिकेटवाला रेक्जिनको हुन्छ त्यो नि नेपालमा मैले सोधेको थिएँ उतिखेर, नेपालमा एउटाले लिएको थिएँ, तर यो चाहिँ पाउँदैन। तर पनि 800 रुपियाँ भनिरहेको थियो पुरानोको लागि। सो 150 रुपियाँमा यहाँ मैले पाइहालेँ। अझै एउटा कुराहरू बाँकी छ, त्यो चाहिँ म सरप्राइजमा राख्छु। यहाँबाट जब गाडीमा लग्छु नि उतै लगेर तब देखाउँला तपाईँहरूलाई है। तर छिटै आउँछु फेरि गाडीलाई चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ यहाँबाट लगेर जानुपर्छ। सकिन्थ्यो भने त अब मिटर नै, अब हाम्रो ड्यासबोर्डहरू फरक छ होइन, ब्लरहरू फरक छ, यसमा चाहिँ गाडीले नै दिएछ कम्पनीले नै, अनि यो पनि फरक छ। अनि हाम्रो बटनहरू चाहिँ पुरा लोड अनलोड अनि एक्जस्ट ब्रेक पार्किङ सब, मतलब यो चाहिँ पिटिओ कतिपय साथीहरूले नेपालमा चाहिँ यो पिटिओको काम गर्छ नि, टिप्परको बुम उठाउने, यो चाहिँ फोर व्हिल हो भन्दो रहेछन् कि। कतिपय साथीहरूले चाहिँ फोर व्हिल नै हो भनिरहेको थिए। अनि यो दबाएपछि चाहिँ यो चाहिँ गाडीको फोर व्हिल भनेर, मेरो गाडीमा पनि यो छ तर बटरमा छ, यो चाहिँ फोर व्हिल हो भनेर भनिरहेको थिएँ। एकजनाले त फोर व्हिल नै हो भनेर जितिहाले, ल फोर व्हिल नै हो भनेको। तर यो चाहिँ फोर व्हिल हुँदैन साथीहरू, यो चाहिँ पिटिओको बटन हुन्छ है त। जो बुम उठाउँछ नि त्यो बटन दबाएर अनि अगाडि गर्ने हो भने पिटिओ उठ्छ। 12-12मा पनि यहाँ चाहिँ यति डाला उठाएर हेर्न सक्नुहुन्छ, पुरै 12-12को डम्फरमा BS4 गाडी पुरा केबिन बराबर त तपाईँको हुड गराएर पुरा लोड हुन्छ, फुल ओभरलोड। इन्डियामा चाहिँ फुल ओभरलोड चल्छ है त साथीहरू, हेर्न सक्नुहुन्छ। नेपालमा लोड चाहिँ अन्डरलोड हिँड्छ है नेपालमा चाहिँ, यति चाहिँ ठिक छ होइन। नेपाल र यहाँको कम्प्रोमाइजमा गर्ने हो भने नेपालमा चाहिँ लोड चाहिँ, तर त्यो गाडीभन्दा खिचाइको 12-12 गाडीभन्दा खिचाइ चाहिँ यो 912 गाडी छ नि, यिनी गाडीमा चाहिँ बढी हुन्छ है। त्यो गाडीहरू चाहिँ जुन हिसाबको लोड भर्छन् त्यो हिसाबले गाडी चल्दैन। हो 11 बज्नेवाला छ साथीहरू। चलाइरहेको छु नि यो BS6 गाडी हो। अनि यो BS6 पछि टप मोडल निस्केको यो चाहिँ फेज 2 भन्ने, यसमा चाहिँ सिक्नावाला स्टेरिङ छ साथीहरू। योभन्दा पनि फिचर्सहरू चाहिँ यसमा अलि बढी नै राम्रो छ होइन, योभन्दा पनि राम्रो छ कि यो जुन मैले चलाइरहेको छु नि यो 6 भन्दा पनि बब्बाल छ। ओहो साथीहरू, आजको दिन चाहिँ विश्वकर्मा पूजा भएको कारणले चाहिँ अलिकति भिड त्यस्तै भयो। गाडी छिटो छिटो लोड भइरहेको छ, हेर्न सक्नुहुन्छ ओभरलोड कति चल्छ है। फेरि आइहाल्यो, हेर्दा हेर्दै 3 टिप मारिहाल्यो यो गाडीले। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो सानो सानो ट्र्याक्टरले पनि यसरी काम गरिरहेको छ होइन। म चाहिँ लोड गरेर निस्किहालेँ। अब चाहिँ सरिया सिमेन्ट लोड गर्न जाँदैछु साथीहरू। सो हाम्रो गाडीमा चाहिँ कति लोड भएको छ भन्दाखेरि 3000 इट्टा लोड भइहाल्यो र बाँकी यसको उपर सरियाहरू, जस्ताहरू, पाइपहरू के के छ। नेपालमा चाहिँ 2500 इट्टा बाहेक अरू केही पनि लोड गर्दैन थियो, तर यहाँ चाहिँ हामीलाई सबै लोड गर्नु परिरहेको छ। बाटो यस्तो खतम छ नि। गर्मी चाहिँ गर्मी, यहाँको गर्मी र हाम्रो दाङ घोराईको गर्मी बराबर छ हौ साथीहरू, एकदम बब्बाल भइरहेछ गर्मी त। गर्मी त यस्तो गर्मी लागिरहेछ होइन, पुरै छोडिदिनुहोस् कि गर्मी, कति गर्मी भइरहेछ भने। यति अन्डरलोड भन्छु, यति ओभरलोडमा चल्नुपर्छ नि। टिप्परहरूको बडी यो छ, यसमा पनि माथिसम्म घोडा पुरै फुल गरेर अनि त्यसरी लोड गरेर आएको हुन्छन् कि। गाडी चाहिँ बब्बाल बब्बाल छ यार, यो गाडी चाहिँ खतरा बनाएको छ गिलास। अशोक लेल्यान्डको 12 चक्के। यहाँदेखि चाहिँ यतातिर नजियाबाद नेपाल आउँदाखेरि यतैतिर आउनुपर्छ भने हामी चाहिँ पहाडको लागि गइहाल्छौँ। यहाँदेखि चाहिँ ठ्याक्कै हाम्रो दाङको जस्तै कि यहाँबाट चाहिँ तराई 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 सुरु हुन्छ, उतातिर चाहिँ पहाड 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 सुरु भइहाल्छ। ल है त, अगाडि चाहिँ पुलिसले रोक्छ, त्यो कारणले चाहिँ बनाउनु मिल्दैन है त साथीहरू। लोड भइरहेछ।
नेपालमा यसरी लोड गर्ने हो भने त कहाँ खस्छ खस्छ है। अब यो पुरा चाहिँ 12 बन्डल सरिया हाल्ने हो, पुरै सरिया त्यो जति देखिरहेको छ त्यो सबै सरिया लिएर आएर रस्सीले मजाले बाँधेर अनि उसको पछि फेरि जस्ताहरू हाल्नेछ। फाइनल भयो भने फेरि तपाईँलाई देखाउँछु है त साथीहरू। ए साथीहरू, जे होस् रस्सा खिच्दा खिच्दा नि इन्डियामा चाहिँ रस्सा खिच्नेलाई चाहिँ पुरा हाल हुन्छ यार। हातमा नै फोडा, बापरे यस्तो भइहाल्यो यार, फोडा फोडा फोडै फोडा फोडै फोडै, यो त हातै चलाउनु दिइरहेको छैन। यो नि हातमा नि यस्तै भएको छ होइन। यो देखिरहेको होला साथीहरू, एउटा दुईटा तिनवटा। अब यो रस्सी कस्तो रस्सी बाँधेको जुन हातै यस्तो भयो भन्नु होला नि साथीहरू। चाहिँ रस्सी पनि देखाउँ है त तपाईँहरूलाई। यो 543 यो गाडी चाहिँ यस्तो भइहाल्यो, चम्किरहेछ। यो गाडीमा चाहिँ हाम्रो भदै अन the spot हुनुभएको यसरी चाहिँ लोड गरेको छ है त साथीहरू। टक्क यो चाहिँ अगाडिसम्म अलि खाना खाँदाखेरि मौका मिल्यो भने देखाउँला तपाईँहरूलाई। अब चाहिँ गाडी गुडी लोड गरेर अब हामी चाहिँ निस्किने पालो है त। हात यस्तो दुखिरहेछ नि, गाह्रो भयो यार। एभरेज पनि देखाइरहेछ है त साथीहरू, 3 किलोमिटर 3.54 भनेपछि लगभग लगभग 3.5 को एभरेज देखाइरहेछ है त। अहिले यो गाडीले 3.5 को एभरेज दिन्छ भनेर भनेको छ है त। अनि जब उकालोमा हिँड्छ नि, अनि जब यसको क्षमता थाहा लाग्छ नि जब यसलाई, तब यसले फेरि थाहा पाइहाल्छ फेरि यतिमा हिँड्न सक्दैन भनेर है त। युरियाको भइहाल्यो, प्रेसरको भइहाल्यो, किलोमिटर देखाइरहेछ। यो चाहिँ 1,25,209 किलोमिटर चलिसक्यो। सर्भिस ट्रिप यो भइहाल्यो। अनि रिजन रिक्वायरमेन्ट भिजिट वर्कसप भनिरहेको छ, एकचोटि चाहिँ भिजिट वर्कसप गर्नुहोस् भनेर भनिरहेछ। चाहिँ तेलको भइहाल्यो, किलोमिटर आरपिएम 600मा हिँडिरहेछ लगभग लगभग 600-700मा। टेम्परेचर सेटअप ट्रिप गर्ने, डाउन अप गर्ने। सो साथीहरू, नेपालमा चाहिँ जहाँ पनि जानु मासु भात मासु भात मासु भात खाँदा खाँदा वाक्क भएर इन्डिया आएर रोटी खाने हो भन्नुपर्छ है। यो चाहिँ जिस्केको मात्रै हो। रोटी खाएको 8-10 वटा त रोटी खाइएको, पेट डम्मक्क भइहाल्यो। ओहो साथीहरू, अब चाहिँ हामी खाना खाएर निस्किन्छौँ। मजाले खाना खाइयो। नेपालमा चाहिँ मासु भात मासु भात खाएर चाहिँ धेरै उ भइसकेको थियो। अब चाहिँ सादा खानातिर पनि ध्यान गरौँ भनेको। अब किनभने कति खानु के होइन, कति अब मासु भात मात्रै खाइरहनु, त्यही भएर चाहिँ सादा मात्रै खाएर, सादा नै खाएर हिँडौँ न त भनेको। अब गाडी गोडी स्टार्ट गरिदिउँ, ठेकदार चाहिँ आउँदै होला, हामी चाहिँ गाडी स्टार्ट गरिदिन्छौँ है त। क्या मिठो साउन्ड छ है साथीहरू, यस्तै BS6 को गाडी चाहिँ नेपालमा हुनुपर्ने, क्या मजा आउँथ्यो होला। अब हेर्नु न, 100 कुइन्टल माल पुरा 10 टन माल छ होइन। गाडी भने तिस्रा चौथा तिस्रा चौथा पाँचवासम्म माग्ने, सुरु गरिरहेको छ। अहिले उकालोमा यहाँ देखाउन, उकालोमा फर्स्ट त माग्दै माग्दैन होइन, सेकेन्ड दोस्रो दोस्रा तिस्रा दोस्रा तिस्रामा चाहिँ हिँड्छ होला पक्कै पनि, किनभने जहाँसम्म मलाई विश्वास छ गाडी यस्तो खिचाइ गरिरहेको छ। र त्यो पनि अझै 3.4 भनेपछि अझै पनि 3.5 लगभगको त एभरेज गाडीले दिइरहेछ।